दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल सरुवाको माग गरेको 2 महिना बितिसकेपछि सरुवा गरियो। त सरुवा गर्दा कसरी गरियो? सार्वजनिक बिदाको दिन, कृष्ण जन्माष्टमीको दिन भेट्न पुगेका पार्टीका उपसभापतिलाई समेत भेट्न नदिएर उनलाई भैरवाबाटै एयरपोर्ट पुर्याइयो र एयरपोर्ट जाने बेलामा उनको भव्य स्वागत पनि भयो। दर्शकवृन्दहरूले देखिसक्नु भएको छ कि रूपन्देही कारागार बाहिर लामबद्ध थिए जनता रवि लामिछानेको अभिव्यक्ति सुन्नको लागि र उनलाई विदाई गर्नको लागि। विदाई ग्रहण गर्न पनि रवि लामिछानेले अवसर पाउने कुरा भएन। गाडीभित्र मुसुक्क मुस्काउँदै हात हल्लाउँदै रवि लामिछाने अगाडि बढिरहे। प्रहरीको गाडीमा रवि लामिछानेलाई कुदाइयो। एयरपोर्टमा पुर्याइसकेपछि क्षणिक भेटघाट भयो। स्वर्णिम वाग्ले र पार्टीका अन्य कोही नेताहरूबीच रवि लामिछानेको सामान्य भलाकुसारी भयो। त्यसबीचमा रवि लामिछानेले म बसेको कारागारको भित्तामा केही शब्दहरू लेखेर आएको छु, त्यो शब्दको विशेष अर्थ लाग्ने छ भन्ने मेरो बुझाइ छ। त्यो शब्द थियो रवि लामिछानेले लेखेको। आज कृष्ण जन्माष्टमीको दिन, अब कृष्ण जन्मिने छैनन्, तर हामी जन्मिसकिएका सबै कृष्ण बन्ने प्रयास गर्नुपर्छ। कृष्ण बन्ने प्रयास के हो त भन्ने कुरा पनि रवि लामिछानेले देखाइदिएका छन् कि भ्रष्टहरूको अन्त्यको निम्ति प्रतिबद्धता व्यक्त गर्नु नै कृष्णको अनुसरण हो। यो रवि लामिछानेले यसरी भित्तामा लेखेको छु भनेर आइसकेपछि त्यो एउटा सन्देश निकै व्यापक भइसकेको छ, भाइरल भइसकेको छ। त्यो सन्देशको अर्थ सकारात्मक रूपमा सोच्नेहरूले, बुझ्नेहरूले त्यही रूपमा बुझिरहेका छन्। नकारात्मक रूपमा व्याख्या विश्लेषण गर्नेहरूले रवि लामिछानेले आफूलाई कृष्ण भगवान सम्झ्यो भनेर व्याख्या विश्लेषण गर्नेहरू पनि छन्। जो सहकारी ठगी गरेकै हो रवि लामिछानेले, दुईटी स्वास्नी बिहा गरेकै हो रवि लामिछानेले, अमेरिकामा भिजिट भिसामा गएर गैर कानुनी ढङ्गले अमेरिकामा नागरिकता प्राप्त गरेकै हो रवि लामिछानेले भनेर रवि लामिछानेलाई अपराधीकरण गर्ने प्रयास गरिरहेका छन्। उनीहरूले रवि लामिछानेलाई देवत्वकरण पनि गर्दैछन्। कृष्ण जन्माष्टमीकै दिन रवि लामिछानेलाई कृष्ण बनाउँदैछन्। तर रवि लामिछाने कृष्ण होइनन्, मानव हुन्। रवि लामिछानेले आफ्नो जीवनमा आइपर्ने घटनाक्रममा केही गल्ती कमजोरी गर्नुपर्ने परिस्थितिहरूले केही प्राविधिक गल्ती कमजोरीहरू भएका हुन सक्छन्, तर नियतवश रवि लामिछानेले कतै गल्ती कमजोरी गरेको भए निश्चित रूपमा कानुन सम्मत दण्ड पनि भोग्लान्, दण्ड भोग्नुपर्ने परिस्थिति विकास हुन्छ। यो सकारात्मक सोच बनाउनेहरूले यसरी चर्चा गरिरहेका छन्। तर रवि लामिछानेको मुस्कान छुटेको छैन, मुस्कान निरन्तर छ दर्शकवृन्द, मुस्कान रोकिएको छैन उनको। उनी विमानमा चढ्ने बेलामा पनि विमानकै कर्मचारी, सम्भवतः बुद्ध एयर हो क्यारे, बुद्ध एयरमा आउँदै गर्दा बुद्ध एयरका कर्मचारीसँग जहाजको भर्याङ चढ्ने बेलैमा हात मिलाएर मुसुक्क मुस्कानका साथ उनले आफ्नो ऊर्जा शक्ति देखाउँदै भर्याङ चढ्दै गरेको दृश्य पनि दर्शकहरूको लागि निकै आकर्षक देखिएको छ। तर त्यही दृश्यले रवि लामिछानेको हाँसो, रवि लामिछानेको ऊर्जा राजनीतिक दलका नेताहरूको निम्ति डरलाग्दो क्रियाकलाप देखा परिरहेको छ। रवि लामिछाने बोल्दा पनि डराउँथे, रवि लामिछाने हाँस्दा पनि डराउँछन्, रवि लामिछाने हिँड्दा पनि डराउँछन्। रवि लामिछानेको छाया देखेर डराउने अवस्थामा नेपालका राजनीतिक दलका नेताहरू पुगिरहेका छन्। यस्तो किन भइरहेको छ? अनौठो छ। यस्तो हुनुमा राजनीतिक दलका नेताहरूको अकर्मण्यता, उनीहरूको आचरण सही तरिकाले उनीहरूले आफूलाई नै प्रयोग गर्न नसकेको कारणले, नैतिक आचरणमा आफूहरू बस्न नसकेको कारणले गर्दा रविका हरेक क्रियाकलापहरूबाट त्रसित छन्, भयभीत छन् र डराइरहेका छन्। रवि लामिछानेले सरुवाको माग गरेको पत्र अदालती प्रक्रियाबाट अगाडि बढिसकेको अवस्थामा गृहमन्त्री रमेश लेखकले किन रोके त्यो बेला? अथवा प्रधानमन्त्री केपी ओलीलाई जानकारी नभएर रोकिएको त थिएन। प्रधानमन्त्री केपी ओलीलाई जानकारी थियो, किन रोकियो त्यो पत्र? त्यो पत्र रोकिएको 2 महिनापछि किन फेरि कार्यान्वयनमा ल्याइयो? कार्यान्वयनमा ल्याउँदाखेरि सार्वजनिक बिदाको दिन किन पारियो? यी प्रश्नहरू अहिलेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूसँग उपस्थित भइरहेको छ। रवि लामिछानेको जेल सरुवा रोकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई रूपन्देही केन्द्रित राजनीतिक गतिविधिहरू बढाउन थाल्यो। रूपन्देहीमा उपनिर्वाचनको घोषणा भएको छ। कार्तिक 17 गते उपनिर्वाचन हुने भनेर मिति नै घोषणा गरिसकिएको छ। निर्वाचनका कार्यक्रमहरू पनि घोषणा भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार चयनको प्रक्रिया अत्यन्त आकर्षक प्रक्रियाको रूपमा अगाडि सारिदिएको छ। 9 जना 101 अब्बल उम्मेद्वारहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारिदिएको छ। कोही कमजोर छैनन्। जुन उम्मेद्वारको निम्ति इच्छा देखाएका सबै व्यक्तिहरू चाहे युट्युबमा बोल्न थालुन् अथवा टेलिभिजनमा बोल्न थालुन् अथवा कतै अभिव्यक्ति दिन थालुन्, उनीहरू फेसबुक सञ्जालमा लेखिएका कुरा हेरौँ, नौजनाले बोलेका कुरा सुन्दाखेरि आह यस्तो पो हुनुपर्छ त सांसद भन्ने जस्तो आकर्षक व्यक्तित्व प्रदर्शित हुन्छन् उनीहरूबाट। कोही सामाजिक अभियन्ता छन्, कोही दक्ष कानुन व्यवसायी छन्, कोही दक्ष चिकित्सकको भूमिकामा छन्। यसरी विभिन्न आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो क्रियाशीलता देखाउँदै आएका र दक्षता हासिल गर्दै आएका व्यक्तिहरू उम्मेद्वारको रूपमा आउँदै गर्दा तर एकजना मात्रै हो फेरि छान्ने त, 9 जनालाई छान्न पाइने होइन। जनतामाथि अन्याय भयो भन्ने जस्तो अवस्था देखिँदैछ। एकजनालाई रोज्दा अर्कोलाई रोजेको भए हुन्थ्यो भन्ने पर्ने जस्तो अवस्था भइरहेको छ। तथापि यी 9 जना बीचमा यस्तो मिठो समझदारी बनिरहेको छ कि म भएँ भने मैले यस्तो गर्नेछु, तर समझदारीबाट मात्र म उम्मेदवार बन्नेछु, समझदारीलाई मैले उल्लङ्घन गरेर मैले उम्मेदवारी दिने छैन। 9 जना मध्येमा 8 जनाको समर्थन पाएँ भने म उम्मेदवार हुन्छु। प्रत्येक उम्मेदवारको निम्ति इच्छा व्यक्त गरेका सार्वजनिक भएका व्यक्तिहरूले त्यसरी आफूलाई प्रस्तुत गरिरहेका छन्। यो कार्यशैली पनि डाहा गर्ने खालको छ। पुराना राजनीतिक दलका नेताहरूको जो खल्तीबाट चट्ट टिकट निकालेर तानाशाही शैलीबाट टिकट दिने, त्यो पनि पैसामा बिक्री गर्ने टिकट, यो जो प्रवृत्ति जो विकास हुँदै आएको छ विगत 30-35 वर्ष यता, यो 30-35 वर्ष यतातिर नेकपा एमाले, नेपाली काङ्ग्रेस र सँगसँगै पछि लगभग 2 दशक पुग्न लाग्यो नेकपा माओवादी केन्द्र राजनीतिक सत्तामा यो संसदीय अभ्यासमा आइपुगेको, ऊ पनि यही अभ्यासमा अगाडि बढिरहेको अवस्था छ। यी तीनवटै पार्टीहरू खास चर्चामा आइरहेका पार्टीहरूको टिकट सिस्टम जो छ, उम्मेदवार चयन गर्ने टिकट सिस्टम, त्यो टिकट सिस्टम निरङ्कुश राजतन्त्र कालको टीका लगाउने पद्धतिभन्दा कुनै मानेमा पनि फरक छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भद्दा परम्परालाई परित्याग गरेको छ। त्यसलाई सच्याएर अगाडि बढ्ने एउटा नयाँ खालको प्रगतिशील लोकतान्त्रिक प्रक्रिया अगाडि बढाउने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई अभ्यस्त गराउन खोजिरहेको छ। यो अभ्यस्त गराउने क्रममा कति प्रभावकारी हुने हो त्यो भोलिको परिणामले देखाउँदै जाला। टिकट पाउने 9 जना प्रत्याशी छन्, 9 जना मध्येमा 8 जनाले त पक्कै पाउँदैनन्। एकजनाले टिकट पाउँदा ती 9 जनाको क्रियाशीलता टिकट पाउने व्यक्तिको पक्षमा प्रचार अभियानमा कसरी उत्रिन्छ त्यसले पनि एउटा सन्देश राम्रो प्रभाव गर्नेछ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। त्यसले अरू पुराना राजनीतिक दलका नेताहरू मात्र होइन, नयाँ उदाउने राजनीतिक व्यक्ति र राजनीतिक शक्तिहरूको निम्ति पनि सन्देशमूलक एउटा प्रगतिशील लोकतान्त्रिक आचरण राष्ट्रिय स्वतन्त्र पार्टीले प्रवाह गर्न सक्नेछ भनेर आशा गर्न सकिन्छ। हेरौँ, त्यो हेर्ने कुरा हो। म चर्चा गर्दै थिएँ दर्शकवृन्द, रूपन्देहीको लुम्बिनी विमानस्थलबाट रवि लामिछानेलाई काठमाडौँ अवतरण गराइयो। काठमाडौँ अवतरण गराइँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक आगमन कक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको, नेताहरूको, शुभेच्छुकहरूको निकै ठुलो उपस्थिति थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट बाहिर पनि बाक्लो उपस्थिति थियो। लाग्दथ्यो त्यो उपस्थिति कता कता राष्ट्रिय स्वतन्त्र पार्टीले निकै पहिलेदेखि योजनाबद्ध ढङ्गले यो जमघट गराएको हो कि भन्ने जस्तो लाग्दथ्यो। तर हिजो अप्रत्याशित रूपमा रवि लामिछानेको जेल सरुवाको कार्यक्रम गरिएको थियो। लगभग आधा घन्टा बीचको यो जानकारी र यो विमान उडानको कार्यतालिका तय भएको थियो। आधा घन्टाको बीचमा जानकारी पाएपछि यो जानकारीबाट उत्सुकतापूर्वक त्यहाँ कार्यकर्ता, नेता र शुभेच्छुकहरूको उपस्थिति भएको थियो। त्यो उपस्थितिलाई सुरक्षा निकायले धान्न नसक्ने अवस्था विकसित भएको थियो, जसको कारणबाट रवि लामिछानेलाई लुकाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक आगमन कक्षबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै यता नेपाल आयल निगमको जो तेल ट्याङ्कीहरू राखिएको छ दर्शकवृन्द, त्यहाँबाट निकालेर एकैपटक सिनामङ्गल हुँदै रवि लामिछानेलाई यसरी निकालियो कि स्वागतको निम्ति त्यहाँ उभिएका जति पनि थिए अथवा रवि लामिछानेलाई कमसेकम देख्न पाइयोस् भन्ने सोचका साथ उपस्थित भएकाहरूलाई देख्न समेत नपाउने गरिकन एकैपटक सिनामङ्गल हुँदै नक्खु कारागार पुगाइयो। नक्खु कारागारमा त्यही किसिमको जमघट थियो। फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट बाहिर भन्दा पनि ठुलो उपस्थिति नक्खु कारागार र नक्खु क्षेत्र छपक्कै छोपिएको थियो। विभिन्न सञ्चार माध्यमहरू मार्फत यो दृश्यहरू देखिसकिएको छ दर्शकवृन्द। यो सबै गतिविधिहरूले के देखाइरहेको छ भनेपछि सरकार तिमीले जति सुकै अन्याय गर, जति सुकै राजनीतिक प्रतिशोध साध, त तिम्रो राजनीतिक प्रतिशोध हामीले हावामा उडाइदिएका छौँ। तिम्रो राजनीतिक प्रतिशोध फुस्सा हो, केही काम छैन तिम्रो राजनीतिक प्रतिशोध। केही दिनको निम्ति, केही महिनाको निम्ति तिमीले गर्न सक्छौ, केही वर्षको निम्ति। जबसम्म तिमीसँग राज्य सत्ताको शक्ति छ तबसम्म गर्ने हौ। राज्य सत्ताको शक्तिबाट जनताले नै पदच्युत गर्नेछन्, जनताले नै शक्तिबाट तल ओह्रालिदिनेछन्। त्यसपछि तिमीहरूको हालत के हुने हो त्यति बेलाको सम्झना गर। अहिले यो सन्देश जनताले दिएका छन् दर्शक। यो सन्देशलाई बुझ्ने कि नबुझ्ने? रवि लामिछाने किन हाँसिरहन्छ? किन उसलाई कुनै किसिमको चिन्ता छैन? राजनीति गर्ने व्यक्तिमा जे प्रतिबद्धता हुनुपर्ने हो त्यो रवि लामिछानेले देखाएका छन्, राम्रैसँग देखाएका छन्। तिमी जतिसुकै मेरा विरुद्ध राजनीतिक षड्यन्त्र गर, राजनीतिक प्रतिशोधको व्यवहार गर, त्यो तिमी शक्तिमा हुँदासम्म मात्र हो। तिमी शक्तिबाट एक दिन पक्कै झर्छौ, किनभने म जनअदालतमा आइसकेको छु। जनअदालतको विश्वास मैले आर्जन गर्नेछु। मलाई तिमीले जेल राखिराख्न सक्छौ, तर मलाई जेलमै राखे पनि राष्ट्रिय स्वतन्त्र पार्टी जनताका बीचमा उभिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले तिमीहरूलाई अब माथि उठ्न दिने छैन। यो अभिव्यक्ति रवि लामिछानेले आज होइन दर्शकवृन्द, चितवनमा चुनावी प्रतिस्पर्धा गर्दै गर्दा, तनहुँमा स्वर्णिम वाग्लेको पक्षमा चुनावी प्रचार गर्दै गर्दा रवि लामिछानेले बोलेका भाषणहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बजिरहेका छन्। कर्णप्रिय छन् ती आवाजहरू, कसैलाई पनि ईर्ष्या पुर्याउने खालका छैनन् ती अभिव्यक्तिहरू। अहिलेका सत्तामा पुगेका राजनीतिक दलहरूका तात्कालिक व्यथितिहरूलाई लक्षित गरेर बोलेका हुन्, तर अहिले पनि ती व्यथितिहरू, ती विकृतिहरू, ती विसङ्गतिहरूबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले टाढिन सकेका छैनन्, सच्चिएका छैनन्। उनीहरू सच्चिने गन्तव्यतर्फ पनि उनीहरूको यात्रा देखिँदैन। पुरानै गन्तव्यलाई पछ्याइरहेका छन्, पुरानै गन्तव्यलाई उनीहरूले सत्कर्म ठानिरहेका छन्, जुन दुष्कर्मबाट आजको अवस्था विकसित भइरहेको छ। राजनीतिक रूपमा पतनको बाटो उनीहरूले पछ्याइरहेका छन्। त्यसकारण दर्शकवृन्द, राजनीतिमा दुःख कष्टहरू झेल्नुपर्छ। शेरबहादुर देउवाले पनि झेल्नु भएको हो, केपी ओलीले पनि झेल्नु भएको हो, प्रचण्डले पनि झेल्नु भएकै हो। कोही पनि राजनीतिक दलका नेताहरू जोसुकैले पनि कष्ट झेलेकै अवस्था महसुस गर्न सकिन्छ। सबैभन्दा बढी जेल बसाई 14 वर्ष केपी शर्मा ओलीको जेल बसाई हो, जो अहिले प्रधानमन्त्रीमा विराजमान हुनुहुन्छ। उहाँ के कारणले जेल बस्नुभयो हो? उहाँलाई ज्यान सम्बन्धी अभियोग लागेको थियो, कसैको हत्या गरेको अभियोग लागेको थियो पञ्चायती शासनकालमा। मैले हत्या गरेको थिइनँ भन्नुहुन्छ उहाँले, तर उहाँ प्रधानमन्त्री भएको बेलामा अहिले रवि लामिछानेलाई के अभियोगमा उहाँले जेलमा हाल्नु भएको छ? आत्मसमीक्षा गर्न सक्नुपर्छ उहाँले। यो विषयमा मैले रवि लामिछानेलाई जेलमा हालेको छु भनेर इमान्दारिताका साथ भन्न सक्नुहुन्छ? साँचो अर्थमा रवि लामिछानेले सहकारी ठगी गरेकै हो भनेर दाबी गर्न सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाजीले, रमेश लेखकजीले? आरजु देउवाको कुरा नगरौँ, जो व्यक्तिमा राजनीतिक संस्कार नै छैन त्यो व्यक्तिको बारेमा चर्चा गर्नु व्यर्थ छ। प्रतिशोधको दृष्टिकोण सबभन्दा डरलाग्दो र घिनलाग्दो किसिमको यदि कोही व्यक्तिमा छ भने चटकको भरमा प्रतिनिधि सभामा मनोनित भएर सांसद बन्नुभएकी र चटक्कै भरमा परराष्ट्र मन्त्रीको जिम्मेवारी पाउनुभएकी आरजु देउवाको देखिन्छ। आरजु देउवाको राजनीतिक चिन्तन छैन भन्ने कुरा उहाँका तमाम क्रियाकलापहरू देखिएका छन्। क्रियाकलापहरूबाट हामी सबैले विश्लेषण गर्ने कुरा हो। दर्शक, मैले अघि चर्चा गरेँ दर्शकवृन्द, रवि लामिछानेको विरुद्धमा षड्यन्त्र गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा रवि लामिछानेलाई गलाउन सकिएन, रवि लामिछानेलाई चिन्ताग्रस्त बनाउन सकिएन, रवि लामिछानेको बोली बन्द गर्न सकिएन।
एउटा रवि लामिछानेलाई जेलमा लगेर हालियो, हजारौं रवि लामिछाने जन्मिरहेका छन्। हजारौं रवि लामिछानेसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा पुराना भनिएका राजनीतिक दलका नेताहरू पुगिरहेको अवस्था छ। यसले गर्दा रवि लामिछानेको प्रतिबद्धतामा कमी आइरहेको छैन। फेरि देखिएको छ, रूपन्देही कारागारबाट सार्वजनिक गरिएको रवि लामिछानेको अपिलले 40 लाख हस्ताक्षरकर्ताहरूलाई जुटाइसक्यो। त्यो हस्ताक्षरकर्ताहरूको भावना के हो? प्रधानमन्त्री केपी शर्मा ओलीजीले नाटक देखाइरहेका छन्, नौटंकी देखाइरहेका छन्। आफूले भ्रष्टाचार गर्ने अनि मैले गरेको भ्रष्टाचार भ्रष्टाचार होइन भनेर अराजकता मचाउन खोज्ने, जनतालाई भुलभुलैयामा पार्ने, बालबच्चाहरूलाई फकाउने र दस्तखत अभियानको नौटंकी गर्ने, हस्ताक्षर अभियानको नौटंकी गर्ने, यस्ता खालका अभिव्यक्तिहरू प्रधानमन्त्री केपी शर्मा ओलीले दिइराख्नु भएको छ। एक पटक होइन, पटक पटक उहाँले यस्तो खालको अभिव्यक्ति दिइराख्नु भएको छ। तर हिजो नखु कारागारको आसपासमा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आसपासमा उपस्थित भएका को हुन्? बच्चा हुन्, साना साना स्कुले विद्यार्थी जस्ता लाग्थे ती उपस्थित भएकाहरू, हजारौंको सङ्ख्यामा थिए त। उनीहरूलाई कसरी लिने? मैले हस्ताक्षर गरेँ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर मैले पार्टी कार्यालयमा गएर हस्ताक्षर गरेको छु भनेर युट्युब च्यानलहरूमा क्यामेराको अगाडि आएर बोल्ने प्रत्येक नर नारीहरूको आवाज प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्न सक्नुपर्छ। त्यो जनताको आवाज हो। जनताले अन्याय भयो रवि लामिछानेमाथि भनिरहेको छ भने प्रमाण देखाएर चित्त बुझाउनु पर्यो नि त। यो हो रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाण। गगन थापाले संसदमा 2 महिनासम्म हल्लाएको त्यो कागजको चिर्कटो नक्कली कागजको चिर्कटो रहेछ, त्यो एउटा पत्रिकामा प्रकाशित समाचारको फोटोकपीको चिर्कटो रहेछ, त्यो त पुष्टि भइसकेको छ। होइन, यदि त्यो तथ्य प्रमाण हो भने त्यो देखाउन किन सकिएको छैन? किन कुनै अदालतमा त्यो प्रमाण पेश हुन सकेन? किन कुनै प्रहरीले त्यो प्रमाणलाई आफ्नो प्रतिवेदनको साथमा प्रस्तुत गर्न सकेन? किन सर्वोच्च अदालतका न्यायाधीशहरूले सरकारी वकिलहरूलाई तपाईहरूले रवि लामिछानेबाट सहकारी ठगी भएको, छविलाल जोशीबाट सहकारी ठगी भएको प्रमाण किन मिसिल साथ पेश गर्न सक्नु भएको छैन? यो सोद्धाखेरि सरकारी वकिलहरूले यी श्रीमान यो छ प्रमाण भनेर देखाउन किन सकेनन्? आदेश के भयो अदालतको? त्यो फरक पाटो हो। आदेश के भयो भन्नेतर्फ हामी विश्लेषण गर्न चाहन्नौँ। अदालतले जे आदेश गर्यो त्यो आदेश मानेर रवि लामिछाने अहिले कारागारमा बसिरहेका छन्। तर मुख्य पक्ष हो, बहस चल्दै गर्दा इजलासबाट न्यायमूर्तिहरूले सोधेका प्रश्नहरूको जवाफ सरकारी वकिलहरूले किन दिन सकेनन्? त्यो बेला जो सरकारी वकिलहरूले रवि लामिछानेको विरुद्ध अभियोग पत्र लगेर अदालतमा दर्ता गरेका थिए, उनीहरूले नै रवि लामिछानेलाई थुनामा बस्ने परिस्थितिको सिर्जना गराएका छन्। उनीहरूलाई सर्वोच्च अदालतका न्यायाधीशहरूबाट सोधिएको छ। न्यायाधीश नकुल सुवेदीजीले सोध्नु भएको छ इजलासबाट, तपाईहरूले सुप्रिम सहकारीको मुख्य सञ्चालक जीबी राईलाई उपस्थित गराउन नसकेको कारणले छविलाल जोशी र रवि लामिछानेलाई उपस्थित गराउनु भएको हो? यो प्रश्न सोधिएको थियो इजलासबाट। त्यसको जवाब सरकारी वकिलहरूले के दिए? मुख्य प्रश्न यो हो। अदालतबाट आदेश के भयो जगजाहेर छ। आदेश किन भयो हामीसँग प्रश्न छैन। न्यायाधीशहरूको विवेकमा जे लाग्यो त्यो आदेश आयो। हामीले देखेको कुरा त्यही हो। अदालतबाट न्यायाधीशहरूले जे प्रश्न गर्नुभयो त्यो प्रश्नको उत्तर न त सरकारी वकिलले इजलास समक्ष दिन सकेका थिए, न त मिसिलमा सरकारी वकिलहरूले अभियोग पत्र पेश गर्दाखेरि तर्क समेत प्रस्तुत गर्न सकेका छैनन्। प्रमाणका कुरा त धेरै टाढाका कुरा भए। हाम्रो प्रश्न यति हो, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बसालेर रवि लामिछानेका विरुद्ध मुद्दा चलाउनको निम्ति संसदीय छानबिन समितिको प्रतिवेदनले दिएको निर्देशनको अथवा दिएको सुझावको विपरीत सरकारवादी फौजदारी मुद्दा उठान गरेर किन मुद्दा चलाइयो? प्रश्न यो हो। सरकारसँग प्रश्न गरिरहेका छौँ हामीले। जीबी राईलाई उपस्थित गराउन नसक्ने हुतिहारा सरकारले सहकारी सञ्चालनको भूमिकामा नरहेका छविलाल जोशी र रवि लामिछानेलाई प्रतिवादी बनाएर सरकारवादी फौजदारी मुद्दा लगाउन किन लज्जाबोध महसुस भएन? पञ्चायतकालमा केपी शर्मा ओलीका विरुद्धमा लगाइएको ज्यान सम्बन्धी मुद्दा भन्दा पनि जघन्य अपराध कर्म हो यो, जो अपराध कर्म रवि लामिछानेमाथि थोपरिएको छ। इतिहास लेख्नेले एक दिन लेख्ला पक्कै पनि। पञ्चायतकाल निर्दलीय पद्धति थियो, दल खोल्न पाइँदैन थियो, संविधान विपरीतका क्रियाकलाप गरिएको थियो। त्यो बेला एउटा राजनीतिक दलको एजेन्डा लिएर वर्गशत्रु सफाया अभियानको नारा अन्तर्गत केपी शर्मा ओलीले त्यही वर्गशत्रु सफाया अभियान अन्तर्गत घरमा सुतिरहेका परिवारका सदस्यहरूको टाउको काटेको आरोप थियो। काट्नुभयो काट्नु भएन, उहाँले जान्ने कुरा हो त्यो। तथ्यले के भन्यो त्यो बेलाको तथ्यले भनेकै होला, तर त्यो 14 वर्षको जेल बसाइलाई जुन उपलब्धिमूलक ठान्नुहुन्छ केपी शर्मा ओलीले, अहिले रवि लामिछानेमाथि गरिएको यो नक्कली मुद्दा सिर्जना गर्ने काम तपाईँकै नेतृत्वको सरकारले गरिरहेको छ। यो पञ्चायतकालका शासकहरूभन्दा पनि घिनलाग्दो प्रवृत्ति तपाईँको नेतृत्वको सरकारले देखाइरहेको छ। यस्ता गतिविधिहरूलाई सच्याउनुहोस्। यी गतिविधिहरूलाई नै चुनौती दिँदै रवि लामिछानेले आमाको कसम खाएर बोलिरहेका छन्, म आत्तिएको छैन, म डराएको छैन, म यिनीहरूबाट दब्दै दब्दैन, यिनीहरू जहाँ गए पनि मेरा विरुद्धमा यिनीहरूले प्रमाण केही पनि ल्याउन सक्दैनन्, किनभने राजनीतिक प्रतिशोध विरुद्धको प्रमाण केही पनि हुँदैन। राजनीतिक प्रतिशोध गर्नको निम्ति के प्रमाण चाहियो?
आमाको कसम खाएर भन्छु, उत्तर नपाएसम्म कालले छोड्ला, हामी छोड्दैनौँ।
यिनीहरूले राजनीतिक प्रतिशोध गरिरहेका छन्। सकेसम्म बोली बन्द गर्न खोजे, उपाय लागेन, बोलिरहेँ म, बोल्न म छोडिनँ, अझै पनि बोलिरहेको छु म। रवि लामिछानेले यसरी दिइरहेका छन्। अब रवि लामिछाने हाँस्न थालेका छन्। रवि लामिछानेको हाँसोसँग पनि राजनीतिक दलका नेताहरू तर्सिन थालेका छन्, भयभीत हुन थालेका छन्। हाँसोबाट तर्सिनेहरूलाई रवि लामिछानेले आमाको कसम खाएर भनिरहेका छन्, म तिमीहरूसँग डराउँदैन, जनअदालतमा उभिसकेको छु, अब जनअदालतबाट मैले न्याय पाउँछु, जनताले मलाई न्याय दिनेछन्। दर्शकवृन्द, जनअदालतभन्दा ठुलो कुनै निकाय छ यो संसारमा? प्रत्येक राजनीतिक पार्टीका नेताहरूले अन्तिममा जनअदालतको भर पर्नुपर्छ। जनअदालतबाटै मैले न्याय पाउने हुँ भनेर अन्तिम अवस्थामा न्याय माग्न जनअदालतमै जानुपर्छ। सबैको गन्तव्य जनअदालत हो। सबैले आत्मसमीक्षा गरौँ, बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।